विवाह गरेको 2 महिनामै श्रीमानले अवस्थामा पुर्यायो र उहाँको आफ्नो अवस्था पनि ठिक थिएन, नसालु पदार्थका कुराहरू सेवन गर्थे।
हामी अब बहिनी त्यस्तो भइसकेपछि हामी केटाको घरमा नि गयौँ, बहिनी कहाँनिर झुन्डेको त्यस्तो भएको देख्दा सिँढीमा त्यो ठाउँ त एकदम नपत्याउँदै नै थियो होइन, कस्तो कस्तो ठाउँ थियो। अनि अब केटा बहिनीहरू बस्ने रुममा नि पस्यौँ, एकदम रक्सी नै रक्सी गनाएको थियो, चुरोटै चुरोट थियो त्यस्तो त्यो रुममा पनि।
यति सानो उमेरमा विवाह गर्दैछौ, भोलि समस्या होला भनेर तपाईँले रोक्ने प्रयास गर्नु भएन?
मैले भनेको किनभने केटाको ब्याकग्राउन्डको बारेमा मलाई थाहा थियो, अलिअलि सुनेको थिएँ। मैले बहिनीलाई भन्थेँ ऊ त्यो केटा यस्तो उस्तो भन्थ्यो, तर बहिनीले मलाई माया गर्छ धेरै, अहिले सुध्रेको छ त्यस्तो कुरा गर्थ्यो बहिनीले।
केटाको ब्याकग्राउन्ड भन्नाले कस्तो टाइपको केटा हो?
केटा त्यही हो, अब अहिलेको केटाहरू कस्तो गाँजा खाने त्यस्तोहरू।
ए भनेपछि नसालु पदार्थका कुराहरू चाहिँ सेवन गर्ने तपाईँको ज्वाइँ होइन?
अनि अर्को कुरा हजुर, ज्वाइँ के भन्नु त्यस्तोहरूलाई, हप्तै पछि केटी पनि अब ल्याउने त्यस्तो कुरा पनि थियो। हामीले केटालाई खुद सोध्यौँ हो भन्नु, त्यो कुरा पनि स्वीकार गर्यो उसले।
जसरी पोस्टमार्टम रिपोर्टमा ह्याङ्गिङ देखियो होइन, तपाईँहरू मान्न तयार हुनुहुन्न बहिनीले सुसाइड गर्यो भनेर?
मान्न त तयार हुँदैनौँ, किनभने ह्याङ्गिङ त त्यो देखाइ नै हाल्छ है। अब जस्तो रिपोर्ट, सबै रिपोर्टमा त्यो केटाले केही बाध्य त बनायो नि त बहिनीलाई त्यस्तो गर्नुमा, कसैले आफ्नो ज्यान त्यसो त फ्याँक्दैन नि, ऊ मर्नकै लागि त जन्मेको हुँदैन नि, केटाले केही गरेको हुनुपर्छ क्या बहिनीलाई, त्यही भएर बहिनीले त्यस्तो गर्यो।
तपाईँ कति समयपछि पुग्नुभयो घटनास्थलमा?
हामी त कति अब त्यस्तै 7-8 बजी बोलेको बहिनी र म, अनि यता के भयो उनीहरू बिच त हामीलाई केही थाहा छैन। अब हामीले केटाहरूलाई सोद्धाखेरि 10:30 बजी बहिनीले त्यस्तो गर्यो भन्छ। अनि बेलुकाको रातिको हामीलाई 2 बजी आयो राति, रातिको 2 बहिनी मरिसकेर यो आम्दा हस्पिटलमा मुर्दा घरमा थियो हामी आउँदाखेरि।
बिहानको बेलुकाको? ए तपाईँहरूलाई खबर कतिखेर आयो? रातिको 2 बजे खबर आयो। बहिनीसँग 2 दिनको प्रेम सम्बन्धको नाटक गरेर, विवाह गर्ने नाटक गरेर त्यो अवस्थामा पुर्याएको हो भन्ने तपाईँहरूका भनाइ छन्।
केटाले चाहिँ त्यो मर्न चाहिँ उसलाई एकदम उसलाई टर्चर दिएकै थियो बहिनीलाई, किनभने बहिनीले मर्नुभन्दा अगाडि अबदेखि तपाईँलाई मेरो कारणले दुःख पीडा हुँदैन, रुनु पर्दैन त्यस्तो भनेको थियो अरे। त्यो किन मेरो बहिनीले त्यस्तो भन्यो?
कसले भने तपाईँलाई त्यो कुरा?
केटाले भनेको।
केटाले। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, म झापा जिल्लाको दमक वडा नम्बर 9 मा आएको छु। साथै यहाँलाई यसभन्दा अगाडि आमाको पीडा देखाएको थिएँ। 16 वर्षीय छोरी विवाह गरेको 2 महिनामै मृत्यु भएको समाचार सुनिसकेपछि अवश्य पनि आमाले जुन पीडा देखाउनु भयो यहाँहरू समक्ष हामीले देखाइसकेका छौँ। साथै जुन 16 वर्षीय निमा लिम्बूलाई आफ्नै श्रीमानले बिहे गरेको 2 महिनामै हत्या गरेको हो भन्ने परिवारको आशंका छ। यसै विषयलाई लिएर के कस्तो गतिविधि थियो, के कुराहरू भएका थिए मृत्यु हुनुभन्दा पहिला निमा लिम्बूको आफ्नी दिदीसँग भन्ने विषयलाई लिएर प्रष्ट हामी कुराकानी गर्छौँ निमा लिम्बूको दिदीसँग। हजुरको शुभ नाम?
निकिता लिम्बू।
निकिता लिम्बू।
हजुर, म 20 वर्ष।
कति वर्ष हुनुभयो? 20। हजुर र बहिनीको ग्याप चाहिँ 4 वर्ष है।
हजुर, 3-4 वर्ष।
16 वर्षको उमेरमै बहिनी विवाह गरिन् बहिनीले होइन?
हजुर,
विवाह हुनुभन्दा अगाडि केही कुरा थाहा थियो बहिनीको प्रेम सम्बन्धको विषयलाई लिएर?
थाहा थियो, उनीहरू दुईजना बोलेको मलाई थाहा थियो, बहिनीले नै भनेको थियो म बोल्छु भनेर।
भने यति सानो उमेरमा विवाह गर्दैछौ, भोलि समस्या होला भनेर तपाईँले रोक्ने प्रयास गर्नु भएन?
मैले भनेको किनभने केटाको ब्याकग्राउन्डको बारेमा मलाई थाहा थियो, अलिअलि सुनेको थिएँ। मैले बहिनीलाई भन्थेँ ऊ त्यो केटा यस्तो उस्तो भन्थ्यो, तर बहिनीले मलाई माया गर्छ धेरै, अहिले सुध्रेको छ त्यस्तो कुरा गर्थ्यो बहिनीले।
केटाको ब्याकग्राउन्ड भन्नाले कस्तो टाइपको केटा हो?
केटा त्यही हो, अब अहिलेको केटाहरू कस्तो गाँजा खाने त्यस्तोहरू।
ए भनेपछि नसालु पदार्थका कुराहरू चाहिँ सेवन गर्ने तपाईँको ज्वाइँ होइन?
अनि अर्को कुरा हजुर, ज्वाइँ के भन्नु त्यस्तोहरूलाई, हप्तै पछि केटी पनि अब ल्याउने त्यस्तो कुरा पनि थियो। हामीले केटालाई खुद सोध्यौँ हो भन्नु, त्यो कुरा पनि स्वीकार गर्यो उसले।
ए भनेपछि बहिनीसँग 2 दिनको प्रेम सम्बन्धको नाटक गरेर, विवाह गर्ने नाटक गरेर त्यो अवस्थामा पुर्याएको हो भन्ने तपाईँहरूका भनाइ छन्। साथै अब मेडिकल रिपोर्ट जसरी पोस्टमार्टम रिपोर्ट आएको छ हैन, ह्याङ्गिङ भनेर देखायो हैन, अब अन्य कुराहरू ह्याङ्गिङ कसरी भयो भन्ने प्रहरीको अनुसन्धानका कुराहरू होलान्, तर प्रहरीले कस्तो काम गरिराखेको छ के छ भन्ने विषयलाई लिएर के भन्नुहुन्छ तपाईँ?
प्रहरी त के भन्छ र, अब रिपोर्टमा सिधै ह्याङ्गिङ आएको छ है। प्रहरीले त्यस्तो अनुसन्धान केही गरेको छैन मैले बहिनीको बारेमा। अब त्यो केटा पक्षलाई नि सोध्नु पऱ्यो नि त, अब किन के कसरी त्यस्तो भयो भनेर, त्यस्तो छैन।
श्रीमती त्यो अवस्थामा पुग्दा प्रहरीले हिरासतमा ल्याएन श्रीमानलाई?
कति एकछिन चाहिँ ल्याएको थियो त्यहाँनिर, अब बहिनी त्यस्तो भएको थियो, मैले बिहान एकछिन मात्र देखेँ केटालाई।
एकछिन मात्रै देख्नुभयो।
हजुर।
अहिले प्रहरीको भनाइ के छ त?
प्रहरीको भनाइ के छ भने अब केटा पक्षलाई बोलाएको छ, आज 2 बजेसम्ममा यहाँ प्रहरी कार्यालय आइपुग्नु भन्नुभएको छ, अनि कुरा हुन्छ।
जसरी पोस्टमार्टम रिपोर्टमा ह्याङ्गिङ देखियो होइन, तपाईँहरू मान्न तयार हुनुहुन्न बहिनीले सुसाइड गर्यो भनेर?
मान्न त तयार हुँदैनौँ, किनभने ह्याङ्गिङ त त्यो देखाइ नै हाल्छ है। अब जस्तो रिपोर्ट, सबै रिपोर्टमा त्यो केटाले केही बाध्य त बनायो नि त बहिनीलाई त्यस्तो गर्नुमा, कसैले आफ्नो ज्यान त्यसै त फ्याँक्दैन नि, ऊ मर्नकै लागि त जन्मेको हुँदैन नि, केटाले केही गरेको हुनुपर्छ क्या बहिनीलाई, त्यही भएर बहिनीले त्यस्तो गर्यो।
केटाले नै त्यो अवस्थामा पुर्यायो भन्ने कारण चाहिँ के? तपाईँलाई आशंका लागेका कुराहरू चाहिँ के?
शङ्का त अब मेरो बहिनी त्यस्तो हुनुभन्दा अगाडि मसँग 7-8 बजीतिर, त्यही ऊ हुनुभन्दा अगाडिको 7-8 बजीतिर म
अघिल्लो दिनमा तपाईँसँग कुरा भएको थियो?
अब आज भरे राति ऊ त्यस्तो भएको थियो भने नि, अहिले यति बेलै भन्नाले 3-4 कति 7-8 त्यस्तै कति बजे थियो मसँग बहिनी बोलेको थियो, खुद फेसबुकमा म्यासेजमा के गर्दैछ दिदी यताउता भनेर बोलेको थियो। अनि त्यही राति एक्कासी हामीले त्यस्तो कुरा सुन्यौँ क्या, बहिनीले मलाई त्यति बेला बोल्दा त्यस्तो पीडाहरू केही कुरा सुनाएन, एकैचोटि
जस तपाईँसँग च्याटिङ भयो, कुरा पनि भयो, त्यसमा चाहिँ बहिनी नर्मल भएको जस्तो तपाईँलाई महसुस हुन्छ, तर केही समयपछि त्यति राम्रो अवस्थामा भएको बहिनी कसरी त्यो अवस्थामा पुग्यो भन्ने तपाईँको सोचाइ होइन?
भयो नर्मल एकदम एकदम मजाले बोल्थ्यो। त्यो त भइहाल्छ नि, अचानक त्यस्तो म त के कस्तो के भयो भयो अब एक्कासी त्यस्तो कुरा सुन्दा मसँग बोलिराखेको केही घन्टा अगाडि
तपाईँसँग अघिल्लो दिन कुरा भएको थियो या सेम डे दिउँसोतिर कुरा भएको थियो?
सेम। अब ऊ आज राति त्यस्तो गर्छ भने त्यसकै 3 कति 7-8 बजे अगाडि उसले 10:30 बजीतिर त्यस्तो गरेको अरे, अनि मसँग भनेको 7-8 बजीतिर बोलेको।
बहिनीको विवाह भएको कति समयपछि यो घटना घट्यो?
2 महिना, 2 महिना मात्र भएको थियो
2 महिना मात्रै भएको थियो है। भगाएर विवाह गरेका हुन्।
भगाएर, लभ म्यारिज। उनीहरू एकअर्कालाई एकदम मन पराएर गएको हो। त्यो नि केटा पक्षबाट हामीलाई त्यस्तो अब हाम्रो रीतिरिवाज अनुसार त केटी लगेपछि तपाईँको छोरी चेली हामीसँग छ भन्नुपर्छ नि, तर त्यस्तो खबर केही दिएन हामीलाई।
जस्तो तपाईँका भनाइअनुसार विवाह गरेको 2 महिनामै श्रीमानले अवस्थामा पुर्यायो र उहाँको आफ्नो अवस्था पनि ठिक थिएन, नसालु पदार्थका कुराहरू सेवन गर्थे।
हामी अब बहिनी त्यस्तो भइसकेपछि हामी केटाको घरमा नि गयौँ, बहिनी कहाँनिर झुन्डेको त्यस्तो भएको देख्दा सिँढीमा त्यो ठाउँ त एकदम नपत्याउँदै नै थियो होइन, कस्तो कस्तो ठाउँ थियो। अनि अब केटा बहिनीहरू बस्ने रुममा नि पस्यौँ, एकदम रक्सी नै रक्सी गनाएको थियो, चुरोट है चुरोट थियो, त्यस्तो थियो रुममा पनि
भित्र प्रवेश गर्दा विभिन्न कुराहरू देखियो होइन, मादक पदार्थहरू, लागु पदार्थका चिजहरू त्यहाँ थिए।
रक्सी नै रक्सी गनाएको थियो।
जस्तो तपाईँलाई मैले अब यो समयमा सोध्नु बाध्य छ होइन, बाध्यता छ हाम्रो पनि, तपाईँलाई पनि पीडा भइरहेको छ होइन?
पीडा त भइहाल्छ नि, अब आफ्नै बहिनी एक्कासी त्यस्तो भयो, नसोचेको कुरा भइरहेछ है, के भन्नु
हजुर। अब तपाईँले गुनासो गरेर हामीलाई बोलाउनु भयो होइन, अब हामीलाई चाहिँ यो 100% लाग्दैन कि बहिनीले सुसाइड गर्यो, बाध्य बनाइयो भन्ने कुराहरू छन् होइन।
त्यो त अवश्य।
त्यसभन्दा अगाडि तपाईँलाई बहिनीले सम्बन्ध राम्रै छ, कहिले पनि पीडा भएको छैन या पीडा भएको छ भन्ने कुराहरू कहिले पनि सुनाउनु भएन।
कहिले सुनाएन, एकदम राम्रो छ। मैले सोधिरहेको थिएँ, हामी बोलिरहेको थियौँ, अब च्याट भइरहेको थियो हाम्रो।
कतै बहिनीले अब म भागेर आइहालेँ, घरमा पनि हाम्रो रीतिरिवाज अनुसारका कुनै कुराहरू भएको छैनन्, पीडा लुकाएरै राख्छु भनेर नसुनाएको हुनुपर्छ कि साँच्चीकै श्रीमानले त्यो 2 महिनासम्म सम्बन्ध राम्रै राखे होलान् र यो अवस्थामा अन्तिममा चाहिँ कुनै झैझगडाको कारणले यो अवस्था भयो होला, के भन्नुहुन्छ?
त्यो के भन्नु, उनीहरू मैले सोधिरहेको थिएँ उनीहरूलाई है, एकदम राम्रो छ भन्थ्यो सबै, म सोधिरहेको थिएँ त्यो। अनि उनीहरू त्यस्तो हुनुभन्दा अगाडि चाहिँ उनीहरूको डिस्कस परेछ क्या, त्यो केटाको धेरै कोतारिएको थियो यस्तो यस्तोमा, यस्तो घाँटीमा पनि। त्यो हामीले सोध्यौँ मजाले केटालाई, बहिनीले कोतारेको भनौँ। अनि किन अब त्यो मेरो बहिनीले नि त्यो केटाले त्यत्तिकै त कोतारेर नि, त्यो केटाले केही त गरेको थियो नि त बहिनीलाई। त्यो
जो केटाको शरीरमा र अनुहारमा विभिन्न किसिमका नङका दागहरू छन्, जस्तो कोतरेको जस्तो होइन, मान्छे सामान्य झगडा फाइट गर्दाखेरि कसैले कोतर्छ त्यस्तो खालको दागहरू थिए तत्काल तपाईँहरूले हेर्दा।
अनुहार घाँटीमा एकदम धेरै नै थियो कोतारिएकोहरू।
र तपाईँहरूको गुनासो, तपाईँको आमासँग कुरा गऱ्यौँ, सबै छिमेकीहरूसँग, शव उतार्ने बेलामा तपाईँ कुनै पनि परिवारलाई रोबरमा नराखेर उतारियो भन्ने गुनासो छ, के थियो? तपाईँ कति समयपछि पुग्नुभयो घटनास्थलमा?
हामी त कति अब त्यस्तै 7-8 बजी बोलेको बहिनी र म। अनि यता के भयो उनीहरू बिच त हामीलाई केही थाहा छैन। अब हामीले केटाहरूलाई सोद्धाखेरि 10:30 बजी बहिनीले त्यस्तो गर्यो भन्छ। अनि बेलुकाको रातिको हामीलाई 2 बजी आयो राति, रातिको 2।
बिहानको बेलुकाको? ए, तपाईँहरूलाई खबर कतिखेर आयो? रातिको 2 बजे खबर आयो।
बहिनी मरिसकेर यो आम्दा हस्पिटलमा मुर्दा घरमा थियो हामी आउँदाखेरि। त्यो पनि
ए, भनेपछि तपाईँहरूलाई 2 बजे खबर गरियो, तपाईँहरू आउँदा सब हस्पिटल पुर्याइसकेको अवस्था थियो,
रातिको 2 बजी आयो खबर, हस्पिटल पुऱ्याइसक्यो त
कोही पनि थिएन, तपाईँहरूको परिवार कसैलाई पनि रोबरमा राखिएन
कोही थिएन, कसै केही थिएन हामीलाई। उनीहरू भन्छ झुन्डेको थियो, अनि उनीहरूले डोरी काट्यौँ, कतै बाँच्छ कि भनेर हस्पिटल लग्यौँ भनौँ, त्यस्तो कुरा गर्यो। तर उनीहरूले झुट बोले, उनीहरूको परिवारले त्यसो झुट बोलेको हो कि साँचो बोलेको त्यो उनीहरूलाई नै थाहा छ।
परिवारले।
हामीले त एकैचोटि लास मात्र भेट्यौँ बहिनीको
प्रहरीलाई भन्नुभयो हामीलाई नबोलाएर सब किन उठाइयो, के भन्यो प्रहरीले?
बनेको। हामी प्रहरी के भन्छ, एकजना प्रहरीले चाहिँ भन्नुभयो म थिएँ भन्नुहुन्छ। त्यो बहिनीले त्यस्तो गरिन्जेलसम्म चाहिँ त्यो प्रहरी पनि त्यो केटाको घरमा चाहिँ गएन रहेछ। जब बहिनी यो लाइफलाइन हस्पिटलमा थियो, उसको सास गइसक्दा चाहिँ प्रहरी त्यहाँ पुगेको खबर हामीलाई आयो।
भनेपछि के छ त त्यहाँ वडा सम्बन्धित होइन, अहिले स्थानीय सरकार, प्रहरी लगायतका विभिन्न सम्बन्धित व्यक्तिहरू राखेर चाहिँ शव उठाउनु पर्ने हुन्छ नियमअनुसार होइन, नभए तपाईँहरूलाई चाहिँ राख्नु नै पर्छ।
हो त्यो
यदि तपाईँहरू टाढा भएको भए चाहिँ समस्याको कुरा हुन्थ्यो।
हामी टाढा पनि छैन, हामी 10-15 मिनट जतिमा आइपुग्छौँ।
कति टाढा हुनुहुन्थ्यो तपाईँहरू?
दमक र त्यही उर्लाबारी त हो।
ए, भनेपछि घटनास्थल र तपाईँहरूको घर नजिकै छ।
उनीहरूले हामीले अब नजिकै छ। उनीहरूले अब बहिनीले त्यस्तो सुसाइड गरेको झुन्डेको भए हामीले भन्न सक्थ्यौँ नि त। अब हामीले खुद हाम्रो आँखाले त्यस्तो झुन्डेको अवस्थामा हामीले भेटेको भए पनि त अब हामीलाई अलिकति मनमा बहिनीले आफै यस्तो गरेछ भन्ने हुन्थ्यो। हामीलाई केही त्यो उनीहरूले मारो कि के गर्यो त्यो हामीलाई केही थाहा भएन। हामीले झुन्डेको पनि देखेनौँ।
भनेपछि हजुर, भनेपछि तपाईँहरूको आशंका होइन गर्नका लागि विभिन्न एङ्गलहरू छन्।
छ शङ्का त लागिहाल्छ उनीहरूले।
जस्तो तपाईँहरूलाई जहाँ शव त्यो अवस्थामा थियो त्यहाँ बोलाइएन, रोबरमा राखेर शव उतारिएन, 81 हस्पिटलमा बोलाइयो होइन। र त्यसभन्दा अगाडि पनि जुन श्रीमानको क्यारेक्टर भनेको नसालु पदार्थहरू सेवन गर्ने, पर स्त्रीहरूसँग घुम्ने, ती कुराहरूको आधारमा चाहिँ तपाईँहरूको आशंका बहिनी त्यत्तिकै मरेको होइन, मर्न बाध्य बनाइएको हो या मारिएको हो भन्ने के छ तपाईँको पुष्टि के हो, तपाईँका भनाइ के हो?
बाध्य बनाएको हो त्यो चाहिँ, मार्न एकदम बाध्य बनाएकै हो बहिनीलाई बाध्य बना केटाले, केटा उसको आमाले।
मर्न बाध्य बनाइयो। हजुर, तर जस्तो कानुनले के भन्छ भने मर्न बाध्य बनाइयो भने होइन, भोलि अदालतमा जाँदा तपाईँहरूले उजुरी गर्नुहोला होइन, जस्तो मर्न बाध्य बनाउनका लागि पुष्टि गर्नुपर्छ। पहिला बहिनीले चाहिँ विभिन्न ठाउँमा मलाई यातना दियो, मलाई एकदमै घरेलु हिंसा गर्छ भनेर परिवारलाई सुनाएको, या महिला सेलमा गएको, प्रहरी कहाँ गएको, मानव अधिकारमा गएको, विभिन्न ठाउँमा महिला अधिकार कर्मीहरू कहाँ गएको र ती सबैले पनि उहाँलाई सुनवाई नगरिसकेपछि चाहिँ त्यो अवस्थामा पुगेपछि मात्रै मर्न बाध्य बनाइयो भन्ने पुष्टि हुन्छ होइन। तपाईँका भनाइअनुसार चाहिँ उहाँले जहिले पनि सोद्धाखेरि राम्रै थियो भन्नुहुन्थ्यो भन्नुभयो।
राम्रै छ भन्थ्यो।
समय पनि 2 महिना मात्रै भएको छ, दुवैजना लभ म्यारेज गरेका छन् होइन। यी कुराका आधारमा भोलि यदि तपाईँहरूले मर्न बाध्य बनाएको हो श्रीमानले भनेर उजुरी गर्दा पनि पुष्टि नहुँदा कतै श्रीमानले अन्य तरिकाले गल्ती गरेका छन् र उहाँलाई सजाय नहुँदा पनि त पीडा हुन्छ। यो कुरालाई कसरी अगाडि बढाउनुहुन्छ?
अब के भन्नु, हामी त केटाले चाहिँ त्यो मर्न चाहिँ उसलाई एकदम उसलाई टर्चर दिएकै थियो बहिनीलाई, किनभने बहिनीले मर्नुभन्दा अगाडि अबदेखि तपाईँलाई मेरो कारणले दुःख पीडा हुँदैन, रुनु पर्दैन त्यस्तो भनेको थियो अरे। त्यो किन मेरो बहिनीले त्यस्तो भन्यो?
कसले भने तपाईँलाई त्यो कुरा?
केटाले भनेको,
केटाले अबदेखि तपाईँलाई हुँदैन यस्तो पीडाहरू भन्यो। हजुर,
मेरो कारणले तपाईँलाई केही हुँदैन, दुःख हुँदैन भनेर। के बहिनीलाई कतै न कतैबाट त टर्चर भएको थियो, त्यही भएर उसले त्यस्तो भन्यो।
अवश्य। तपाईँलाई कहिल्यै थाहा छ उहाँ मात्रै नभएर अन्य अर्को प्रेमी पनि पहिला भएको या केही बहिनीको ती मात्रै हुन् कि कतै तपाईँलाई अरूलाई पनि माया गर्छु भन्ने केही थियो?
कसको बहिनी कि? होइन होइन, उसलाई मात्र गर्थ्यो माया।
वान साइड यही व्यक्तिलाई मात्रै माया गर्थे होइन?
दुईजनाले नै एकअर्कालाई, बहिनीले चाहिँ त्यही केटालाई मात्र गर्थ्यो।
अवश्य पनि। तपाईँले आज मिडिया गुहार्नुको कारण के अन्तिममा भनिदिनुहोस्।
मेरो बहिनीलाई कसैले यदि मारेको हो भने त्यो अपराधीलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय दिनैपर्छ।
र अहिले तपाईँ
केटा पक्ष पनि मिडियामा आउन मानेको छैन, त्यो किन हो त्यो हामीले अस्तिदेखि केटालाई भनिरहेको छौँ। तपाईँहरू पनि तपाईँहरूको मनमा लागेको कुरा एकताल राखिदिनुहोस् भने अब दर्शकबिनहरूले पनि जान्न चाहनु भएको छ कतिपयले। अनि कुराकै एकपल्ट राखिदिनुहोस् भन्दा उहाँहरूले मान्नुहुन्न, किन नमानेको हो?
अवश्य पनि हामी ती व्यक्तिसम्म पुगेर प्रयास गर्नेछौँ, यहाँका गुनासोहरू प्रत्यक्ष अवश्य पनि कुराकानी गर्नेछौँ। दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ, 16 वर्षीय निमा लिम्बूलाई विवाह गरेको 2 महिनामा यो अवस्थामा भेटाएका हौँ भन्नुभएको छ। साथै हामीलाई राम्रोसँग थाहा छ, पोस्टमार्टम रिपोर्टले ह्याङ्गिङ देखाए तापनि उसलाई मर्न बाध्य बनाइयो। 16 वर्षको उमेरमा लभ गरेर विवाह गरेकी बहिनीलाई यो अवस्थामा श्रीमानले नै पुऱ्याएको हो भन्ने उहाँको आशंका छ। उहाँका भनाइ प्रत्यक्ष तपाईँ समक्ष हामीले पेश गरेका छौँ, राखेका छौँ। अवश्य पनि ती 16 वर्षीय युवतीलाई थाहा पनि नहुन सक्छ, यदि मलाई टर्चर गरिराखेको छ भने म कहाँ जाने, मानव अधिकार कर्मीहरू कहाँ भेटिनुहुन्छ, महिला सेल भनेको के हो, कानुनी बाटोहरू धेरैजना सर्वसाधारणलाई थाहा नहुन सक्छ। साथै विवाह गरेको 2 महिनामै यदि मैले घरमा म छु असन्तुष्ट छु या मलाई समस्या छ, घराइसी हेरेसमेन्ट गरिन्छ, मलाई महिला हिंसा गरिएको छ भन्दा आफै भागेर गएकी होस् भनेर घरबाट कतै मलाई पीडा दिने हुन् कि, मेरो कुरा नसुन्ने हुन् कि भन्ने पनि लागेको हुनसक्छ निमा लिम्बूलाई। तर विवाह गरेको 2 महिनामै आफैले आत्महत्या गर्न सक्छिन् त? दर्शकबिन, यहाँहरूले बुझिसक्नु भएको छ। अवश्य पनि उहाँहरूका पीडा प्रत्यक्ष तपाईँ समक्ष राखेका छौँ। अवश्य पनि दर्शकबिन सम्पूर्ण विवरण राखेका छौँ, सम्बन्धित निकायसम्म जानेछौँ। यसको ठाडो प्रश्न पनि र जवाब मागेरै छोड्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी निरन्तर जोडिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।